हामीले
पत्रकार गोपीकृष्ण ढुङ्गानाज्यू,
आज मात्रै भगवान श्री पशुपतिनाथको शिवलिङ्गको तल्लो भागमा रहेको पीठिका, जसलाई अहिले बोलीचालीमा जलहरी पनि भनेर बुझिन्छ, त्यहाँ 108 किलोग्रामको सुनको पीठिका हामीले आज अर्पण गरेका छौँ।
प्रमुख कार्यकारी जगदीश महताज्यू, त्यसै गरी यो सम्पूर्ण व्यवस्थापनमा सहयोग पुर्याउने रामचन्द्र खतिवडाज्यू, पोखरा खतिवडा सहमय, वरुण खतिवडा सहसहायक र सहसहायक चन्द्रराज अधिकारीज्यू।
सम्माननीय राष्ट्रपतिज्यूबाट अघि भर्खरै त्यहाँ विधिवत पूजा आजा गरेर त्यसको अनावरण गरिसक्नु भएको छ। हामीले विगत एक महिनादेखि यो कार्यलाई निरन्तर रूपमा गरेर हिजो राति मुहूर्तमा त्यहाँ राखिएको छ। र यसमा पहिला यसको ठिक्क तल्लो भागमा दुईवटा चाँदीको
हामीले नामैले दिएका छौँ। नमस्कार आउन चाहन्छु। यहाँलाई सम्मानित गर्न चाहन्छौँ। विकास कोष कालीगढबाट विशेष सम्मान गर्न चाहन्छौँ। उहाँहरूले अहोरात्र, साँच्चै नै अहोरात्र 24 घन्टा 24 घन्टा खटेर जुन तरिकाले भगवानको पीठिका तयारी गर्नुभयो, त्यसका निम्ति उहाँहरूलाई हामीले प्रचण्ड सम्मान र सम्मान व्यक्त गर्न र सुन जस्तो संवेदनशील विषयलाई साँच्चै नै सुरक्षा प्रदान गर्ने कालीगढका सम्पूर्ण सिपाही व्यक्तित्वहरू पनि जुन नेतृत्वमा रहेको उपहार दिनुभयो।
पीठिका रहेका थिए भने त्यहाँभन्दा तल अर्को तामाको पनि पीठिका रहेका हामीले पायौँ। र चाँदीको पीठिकाहरू जीर्ण भएर मर्मत गर्नुपर्ने अवस्थामा रहेका थिए। हामीले मर्मत गर्ने सल्लाहमै हामीले के सोच्यौँ भने यसमा भगवान् श्री पशुपतिनाथलाई सुवर्ण पीठिका चढाउन पाए हुन्थ्यो भन्ने हामीले सोच्यौँ र समयक्रममा विगत 3 वर्षदेखिको हाम्रो यो प्रयास आज आएर सफल भएको छ।
यहाँप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्रहरी साथीहरू, उहाँहरूको उपस्थिति हामीलाई काममा सजिलो भएन, त्यसकारण विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ।
हामी सम्पूर्ण नेपाली मात्र होइन, सम्पूर्ण हिन्दूहरू, विश्वभरिका हिन्दूहरूको आराध्य देव देवाधिदेव भगवान् श्री पशुपतिनाथमा हामी सम्पूर्णका तर्फबाट हामीले समर्पण गरेका हौँ।
अन्य सबै क्षेत्रका सबै साथीहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्मानित गर्ने क्रममा यदि नाम तलमाथि भएको छ भने त्यसको लागि मैले पहिले क्षमा प्रदान गर्न लागिरहेको छु। र सम्मान पत्रलाई यदि सत्ता सत्ता भएन भने साथीहरूले भन्नुहुन्छ, हामी यो विषयप्रति मात्र गइरहेका छौँ।
र यसमा 80 करोड रुपियाँ खर्च भएको छ सुनको लागि।
तसर्थ म अनुरोध गर्न चाहन्छु। आज हामी सम्माननीय राष्ट्रपतिज्यूको उपस्थिति सँगसँगै राष्ट्रपतिज्यूको सम्पूर्ण पूजा समापन भएर बहिर्गमन भइसकेपछि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको प्रमुख आतिथ्यमा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यूको विशेष आतिथ्यमा र पुरातत्व विभागका महानिर्देशक रामचन्द्र गौतम सरको उपस्थितिमा र काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा यो सम्मान समारोहलाई सम्पन्न गरिरहेका छौँ।
र हामी यो विधिपूर्वक विगत 5 दिनदेखि हामीले पूजा आराधना गरेर सुरुमा चाँदीको निकालेर मर्मत गर्ने चरणमा चाहिँ हामीले क्षमा पूजा गऱ्यौँ र तत्पश्चात सुरु भएको 5 दिनको पूजा 121जना ब्राह्मणबाट मन्दिर प्राङ्गणमा, मन्दिरभित्र विभिन्न अनुष्ठान गरेर आज समापन पूजा पनि हामीले भक्तजनहरूका लागि बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म नियमित रूपमा नित्य दर्शनका लागि पश्चिमद्वारबाट दर्शनको व्यवस्था गरेका छौँ।
यो सम्मान समारोहलाई हामीले औपचारिक रूपमा होइन भएपछि यहाँभन्दा माथि अब यो भोजन प्रसाद उपभोग गर्नको लागि म अनुरोध गरिरहनेछु। यहाँहरू सबै जानुहुनेछ, अनुरोध गरिरहन्छु, यहाँले ग्रहण गरिरहनुहुनेछ।
कोभिडको कारणले गर्दा हामीले एउटा मात्रै द्वारबाट दर्शनको व्यवस्था गरेका हौँ भने अब हामी बिस्तारै शिवरात्रि पनि आउँदैछ, शिवरात्रिमा हामी चारैवटा द्वार सञ्चालन गर्छौँ र भक्तजनको चापलाई मध्यनजर गरेर बिस्तारै सुरक्षाका मापदण्डहरू अपनाएर हामीले चाहिँ दर्शनको व्यवस्था सहज गर्दै जाने नै छौँ।
नाम धेरै तलमाथि भयो होला, विशेष त फेरि पनि उच्चारण चाहनु भएका नामहरूलाई सम्मान व्यक्त गरिरहन्छौँ। कहीँ कतै साथीहरूले नाम गलत भएका रहेछन् भने क्षमा गरिदिनेछौँ। आदरणीय श्रद्धेय राहुल भट्टज्यूको धेरैजना आदरणीय तपाईँहरूले औँस्याएको छ। राहुल नामकरण भट्ट लेखकज्यू, रामप्रमाण भण्डारी, सरोजा भण्डारी, गौतम डंगोल, परमेश्वर बुढाथोकी, राजकुमार पौडेल, जयकृष्ण चिनन्दार, रमेशकुमार उप्रेती, टेकमणि सिन्हा, गुरुप्रसाद नव उप्रेती, अर्जुन बहादुर पाण्डे, कृष्णप्रसाद
गत वर्ष जस्तो धेरै भक्तजनहरू आउने भन्ने विषयमा अध्ययन गर्दा त्यो चाहिँ हामीले पाएका छैनौँ कि विशेष गरी भारत र अन्य मुलुकबाट आउने हिन्दू धर्मावलम्बीहरू यस वर्ष चाहिँ त्यति धेरै सङ्ख्यामा आउने देखिँदैन, विशेष त कोभिडका कारणले गर्दा नै यो अवस्था आएको छ।
राजकुमार अधिकारी, राजकुमार केसी, समाप्ति शेख,
गत वर्ष यति बेलासम्म धेरै साधु सन्तहरू आइसकेको हुनुहुन्थ्यो भने अहिले एकदम नगण्य।
निरुपम अधिकारी, नेना खतिवडा, अमित